प्रदेश विशेषमा आज हामीसँग हुनेछन् कर्णालीका मुख्यमन्त्री शाहीविरुद्धको अविश्वास प्रस्ताव अस्वीकृत, विरोधी सांसद भन्छन् निर्णय अनधिकृत। महामारीकै बीच दसैँको रमझम, मिथिला नगरीका शक्तिपीठमा भीडभाड, सुरक्षा सतर्कतामा छैन ध्यान। हेटौंडा-सिन्धुली जोड्ने वाग्मती नदीमा ठेक्काको ९.५ वर्षमा पनि बनेन पुल, नदी तर्न पैसा तिर्नुपर्ने बाध्यता। र पूर्वगोर्खा सैनिक सुविधाको खोजीमा बेलायततिरै पलायन, लाहुरेका बस्ती भनेर चिनिएका गाउँ सुनसान। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा सामग्री। यसबाहेक लुम्बिनी प्रदेशमा व्यावसायिक बाख्रा पालन गर्ने महिलाको लोभ लाग्दो प्रगतिको सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
Karnali प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीका विरुद्ध ल्याइएको अविश्वास प्रस्ताव नेकपाको संसदीय दलको बैठकबाट स्वीकृत भएको छ। तर अविश्वास प्रस्तावको अगुवाई गर्ने यमलाल कडेल पक्षका 13 सांसद भने बैठकमा उपस्थित भएनन्। बैठक पनि मुख्यमन्त्री शाहीले आफू विरुद्ध अविश्वास प्रस्ताव दर्ता भएपछि नियुक्त गरेकी प्रमुख सचेतक सीता कुमारी नेपालीको अध्यक्षतामा बस्यो, जसलाई विरोधीले अनधिकृत भनेका छन्।
असोज 25 गते कर्णाली प्रदेश सभामा नेकपाकै सांसदले संसदीय दलमा मुख्यमन्त्री महेन्द्रबहादुर शाही विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गराएपछि विवाद सुरु भएको थियो। प्रस्तावमा केपी शर्मा ओली समूहका 8, पुष्पकमल दाहाल पक्षका 3 र माधव नेपाल समूहका 7 जना गरी 18 जना सांसदले सही गरेका थिए। तर नेकपाको केन्द्रीय नेतृत्वले प्रदेशको विवादमा हस्तक्षेप गरेपछि ओली समूह एक्लियो। मुख्यमन्त्री शाहीले ओली समूहका प्रमुख सचेतक गुलाबजङ शाहलाई पदमुक्त गरी आफू निकट सांसद सीता कुमारी नेपालीलाई प्रमुख सचेतक र नेपाल समूहका कुर्मराज शाहीलाई सचेतकमा नियुक्त गरी दलको बैठकबाट आफू विरुद्धको अविश्वासको प्रस्ताव अस्वीकृत गराएर मुख्यमन्त्रीले आफ्नो समूहलाई बलियो बनाए। शुक्रबारको बैठकको अध्यक्षता पनि नवनियुक्त प्रमुख सचेतक सीता कुमारी नेपालीले गरिन्। बैठकमा 32 सांसद मध्ये कणेलसहित 13 सांसद उपस्थित भएनन्, जसमध्ये 3 जना पूर्व माओवादीका हुन्। दाहाल र नेपाल पक्षका बाँकी 19 सांसद प्रस्तावको विपक्षमा उभिए।
अविश्वासको प्रस्ताव आइसकेपछिको अवस्थामा तत्कालै 7 जना माननीयज्यूहरूले तत्कालै फिर्ता गर्नुभएको छ, हैन। तत्कालै फिर्ता गर्दाखेरि त्यस्तो सहमति हैन गरेर फिर्ता गरेको होइन कि पार्टीको अध्यक्ष, कार्यकारी अध्यक्ष र वरिष्ठ नेताले यो पार्टी एकताको विरुद्धमा भयो, त्यसले गर्दा तपाईहरुले चाहिँ कर्णालीबाट सही निर्णय गर्नुहोस् भन्ने सुझावहरू पनि आयो, जसका कारणले हैन उहाँहरू ब्याक पनि हुनुभयो। यो बैठकमा चाहिँ हैन जसरी बहुमतबाट अस्वीकृत भएको छ।
ओली पक्षका सांसदले बैठकलाई नै अनधिकृत भनेका छन्। त्यति मात्रै नभई प्रधानमन्त्री ओलीले गुलाबजङ शाहलाई प्रमुख सचेतकको जिम्मेवारी दिन निर्देशन समेत गरेका छन्। तर संसदीय दललाई यसबारे कुनै जानकारी नआएको प्रमुख सचेतकको भनाइ छ।
जहाँसम्म मिडियामा आएको कुरा छ, मिडियामा अब आउने कुरा पनि आधिकारिक मिडियाबाट हामीले देखिरहेका पनि छैनौँ र यहाँ दलमा चाहिँ त्यो पत्र आएको पनि छैन।
कर्णालीमा दलभित्रको विवाद चुलिएपछि असोज 29 गते केन्द्रीय नेतृत्वले समस्या समाधानका लागि नेताहरूलाई काठमाडौँ बोलाएका थिए। शीर्ष नेतृत्वले कुनै निष्कर्ष निकाल्न नसकेपछि विवाद पुनः कर्णालीमै फर्किएको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन साईका साथ पूर्णबहादुर खड्का र कमल पन्त, सुर्खेत।
जनता महामारीको चपेटामा, नेतालाई भने कुर्सी जोगाउने सकस। कोरोना महामारीका बीच जनकपुर धाम लगायतका शक्तिपीठहरूमा भक्तजनको भीडभाड बढ्दै गएको छ। भीडभाड नगरी सुरक्षा सतर्कताका साथ दसैँ मनाउन जिल्ला प्रशासन कार्यालय धनुषाले निर्देशन दिए पनि कार्यान्वयन भएको छैन। प्रदेश 2 मा कोरोना भाइरस संक्रमितको संख्या 15,000 नाघेको छ। घटस्थापना अघि दैनिक 20 जना संक्रमित हुने गरेकोमा घटस्थापना यता दैनिक 80 जनासम्म कोरोना भाइरस संक्रमित हुने गरेका छन्। तर पनि सावधानी अपनाइएको छैन।
कोरोना महामारीको जोखिम कायम रहेकै बेला मिथिला नगरीमा बडा दशैंको रमझम अहिले निकै छाएको छ।
जनकपुर नगरभित्र रहेका शक्तिपीठहरूलाई बेहुली झैं सिँगारिएको छ। शक्तिपीठलाई आकर्षक र मनमोहक बनाउन युवा क्लबहरूले पण्डाल बनाउनेदेखि सरसफाई र बत्तीको व्यवस्था मिलाएका छन्।
कोरोना चाहिँ सङ्क्रमित मान्छे भइरहेछ, त्यसको चाहिँ त्यो ख्याल गरेर त्यति तामझाम नगरौँ, विधिपूर्वक चाहिँ पूजा गरौँ, त्यो हामीहरूको मात्रै लक्ष्य छ।
राजा जनकको कुलदेवीको रूपमा पूजित राजदेवी मन्दिर र बौद्धीमाई मन्दिरको पूजा आजाको व्यवस्थापनमा युवा क्लबहरूलाई गुठी संस्थानले सहयोग गरेको छ। कोरोना महामारीका कारण यस वर्ष महाअष्टमीको राति हुने बोका बलि नगरिने गुठी संस्थानले जनाएको छ। तर मन्दिर परिसर तथा बजार क्षेत्रमा भएको भिडलाई नियन्त्रण गर्न सकिएको छैन।
मठ मन्दिरमा चाहिँ अब यो सामाजिक दूरी भनेर पनि त्यस्तो किसिमले कायम गर्न नसक्ने अवस्था पनि देखियो होइन। तर मान्छेको सङ्ख्या चाहिँ अलिक कमै छ। हामीले चाहिँ अलिअलि गरेर छोडेका छौँ, लाइन मिलाएका छौँ।
सामाजिक दूरी कायम नगरी हुने भिडभाडले कोरोना महामारीको जोखिम बढाउने भए पनि सजगता अपनाइएको छैन। बजार र शक्तिपीठहरूमा भिडभाड बढेसँगै भाइरस संक्रमितको संख्या एक साता यता फेरि बढ्न थालेको प्रदेश जनस्वास्थ्य प्रयोगशालाको तथ्याङ्क छ।
जति स्याम्पल जाँच भइरहेको छ त्यसमा 20 देखि 25% अब पोजिटिभिटी रेट हामीले देखिया छौँ। यस्तै भिडभाड अब रह्यो र समुदायले त्यसलाई मेन्टेन गर्न सक्नु भएन भने भोलिका दिनमा यो प्रदेशमा भयावह अवस्था आउन सक्छ।
आसुरी शक्तिमाथि दैवी शक्तिले विजय प्राप्त गरेको खुसियालीमा पछिल्लो समय जनकपुरका नगरदेखि गाउँसम्म दुर्गा, काली, सरस्वती, लक्ष्मी, गणेश, रेमन्त लगायतका देवी देवताको प्रतिमा बनाएर पूजापाठ गर्ने प्रचलन छ। तर दसैँका लागि बजारमा किनमेल गर्ने सर्वसाधारण र पूजापाठका लागि मन्दिरमा जाने भक्तजनले भिडभाड नगरी सावधानी अपनाउन सके मात्रै कोरोना महामारीबाट बच्न सकिन्छ। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, जनकपुरधाम, धनुषा।
जनस्तरबाट स्वास्थ्य सुरक्षाका मापदण्ड किन पालना हुन नसकेको होला? तपाईँको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @OurKTV mention गरी लेख्न सक्नुहुनेछ।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। मदन भण्डारी राजमार्ग अन्तर्गत बागमती नदीमा पुल निर्माणको ठेक्का दिएको 9.5 वर्ष भयो, तर पनि 3 वर्षभित्र सम्पन्न गर्ने गरी ठेक्का दिएको पुल निर्माणको काम अझै सुरु भएको छैन, जसका कारण एकातिर हेटौंडा-सिन्धुली जोड्ने राजमार्ग सञ्चालनमा आउन सकेको छैन भने अर्कातिर स्थानीयवासी नदी तर्नका लागि पैसा तिर्न बाध्य छन्।
पुल बनाउने ठेक्का स्वच्छन्द निर्माण सेवाले पाएको थियो। यो ठेकेदार कम्पनीले 3 वर्षभित्र काम सक्ने गरी 2068 असार 29मा 20 करोड 62 लाखको सम्झौता गरेको थियो। कम्पनीका सञ्चालक नेपाली काङ्ग्रेसका नेता जयराम लामिछाने हुन्। उनी निर्माण व्यवसायी महासंघका पूर्व अध्यक्ष पनि हुन्। तर 3 पटक म्याद थपिसक्दा पनि पुल बनाइएको छैन। पुल नबनाइएकोले राजमार्ग सञ्चालन हुन सकेको छैन भने स्थानीयवासीले नदी तर्न फेरीको सहारा लिनुपर्ने बाध्यता कायमै छ। फेरी तर्दा महँगो भाडा तिर्नुपर्छ।
हामी जनताहरूलाई चाहिँ कति गाह्रो भइरहेको छ। खोला तर्नको लागि ट्युबमा चढिरहनु पर्छ, कति धेरै समस्याहरू आइरहेको छ र हामीलाई यो बागमती खोलाले नै बगाउँछ भने हामीलाई धेरै डर र हामीलाई चाहिँ होइन एकदम पिर लागिरहेको छ।
सामानहरू ओसार पसार बिरामीहरू पनि यसमै तार्ने बानी गरेको छ। यसमा फेरि अलिकति फेरि रिस्क पनि छ, गाह्रो छ, फेरि ब्यालेन्स मिलाएर लानु पऱ्यो, नत्र फेरि के गरी गयो भने छैन, गाह्रो छ, बचाउन गाह्रो छ। ठुलो खोला छ भने पैसा हुनेले 1000 रुपियाँ दिन्छ, नभए पैसा नहुनेहरूले 500सम्म दिन्छ।
राजमार्गमा बागमती नदी बाहेक अन्यत्र 29वटा पुल बनाइसकिएको छ। ती पुल अर्को ठेकेदार कम्पनीले बनाएको हो। स्वच्छन्द निर्माण सेवाले भने पेटी ठेक्का लिएको कम्पनीले पुल नबनाएपछि यस आर्थिक वर्षमा आफैले निर्माण सम्पन्न गर्ने दावी गरेको छ। 106.5 किलोमिटर सडक कालोपत्रे गर्न अर्को कम्पनीलाई दिएको ठेक्का पनि पूरा भएको छैन। मुआब्जा विवादले 13 किलोमिटर सडकमा कालोपत्रे हुन नसकेको हो। खास गरी सिन्धुलीको हाकपारा, मकवानपुरको बकैया र चौगडामा घर जग्गाको मुआब्जा विवाद छ।
यो 2 महिना 3 महिनाभित्र कामै सकिन्छ उनीहरूले। अनि कालिकाको भयो, कालिकाको तपाईँको 13 किलोमिटर हामीले साइटै उपलब्ध गराउन सकेको छैन। त्यसले गर्दा अनि हामी अब जस प्रयासमा लागेको छ, सकभर यो दसैँ तिहारको बिचमा साइट पनि कहाँ कहाँ साइट उपलब्ध हुन्छ त्यो पनि उहाँले हामी डिसिजन दिइहाल्छु। त्यस कारण उहाँले पनि असार माससम्म जस काम सक्नुहुन्छ।
एकातिर मुआब्जा विवाद समाधानै नगरी ठेक्का लगाउनु नै त्रुटिपूर्ण देखिन्छ भने अर्कातिर बिना कारण पुल नबनाउने ठेकेदारलाई कारवाही गर्नुको साटो उल्टै निरन्तर म्याद थप्ने निर्णय पनि स्वाभाविक देखिँदैन। कान्तिपुर समाचारका लागि बालकृष्ण अधिकारी, हेटौँडा, मकवानपुर।
लाहुरेका बस्ती भनेर चिनिने गाउँहरूमा पनि भूतपूर्व गोर्खा सैनिकहरू भेटाउन मुस्किल पर्न थालेको छ। बेलायतमै सपरिवार रोजगारी र आवासीय सुविधा उपलब्ध भएपछि वृद्ध उमेरमा समेत पूर्व गोर्खाहरूले गाउँ छाडेका हुन्।
बेलायती सेनाबाट अवकाश प्राप्त ओखलढुङ्गा रुम्जाटारका 83 वर्षका टेकबहादुर गुरुङको दिनचर्या गाईपालन, खेतीपाती र फलफूल गोडमेल गरेर बित्छ। सँगैका दौतरी धेरैजना बितिसके, पल्टने दौतरी त गाउँमा खासै छैनन्। भएका जति सबै बुढेसकालमा पनि बेलायततिर लागे। यिनलाई भने घर छोडेर बेलायत जाने रहर पटक्कै पलाएन।
मलाई यसो छैन, मलाई खानु सरकारले दिएको छ, घरमा छ खानु, अलिअलि छोराछोरी आफ्नो काममा छ, के लाई जानु पऱ्यो बिचरा।
लाउरे बस्ती भनेर चिनिने रुम्जाटारमा अहिले 3 जना मात्र पूर्व गोर्खा छन्। अवकाशपछि गाउँ फर्केर सामाजिक काम र राजनीतिमा नाम कमाएका अगुवाहरू समेत धमाधम बेलायततिरै गइसके। छोरा नातिको भविष्यका लागि भन्दै वृद्ध अवस्थामा बेलायत जान थाले पनि बेलायतमा समेत वृद्ध अवस्था बिताउन निकै कठिन हुने 4 वर्ष बेलायत बसेर फर्केका 86 वर्षीय श्रीकृष्ण गुरुङको अनुभव छ।
कस्तो छ भने त्यो ठाउँ ठुल्ठुलो कोठा छैन घरको, यस्तै गाँसेको घर हुन्छ, एउटा ढोका हुन्छ, त्यो भित्र पस्नुपर्छ, माथि फेरि झ्यालस्याल केही पनि हुँदैन। अन्त आनन्द बस्छ दिनभरि, कहाँ जाने? अब हामी त्यसो घुमफिर गर्ने, यसो पार्कतिर जाउँ भने दिउँसो घामले पोलिहाल्छ, अनि त्यहीँ बस्छ, त्यहीँ गाँस लागेर त्यहाँबाट वाक्कै लाग्यो म त जान्छु है घरमा भयो। अब यो बेडि नखाने भनेर हिँडेको।
बुढेसकालमा रोग व्याधिले ग्रस्त भएकालाई गाउँमा जस्तो छरछिमेक आफन्तको स्याहार सुसार पाउन बेलायतमा कठिन हुने कतिपयको बुझाइ छ।
स्वास्थ्यले गर्दाखेरि म चाहिँ नगएको कारण त्यस्तो हो। अब स्वास्थ्य मलाई दम नै लाग्छ, सुगर नै छ, प्रेसर नै छ। अब वहाँ गएर त अब अर्काको सहारामा हिँड्नु पर्ने भयो।
रुम्जाटार मात्र होइन, बेलायती सेनामा भर्ती हुन जाने पूर्वी पहाड़का गाउँघरमा अहिले पूर्व गोर्खाहरू भेट्न निकै मुस्किल पर्छ। एकै घरका 5 जनासम्म भर्ती भए पनि सबैले गाउँ छोडेर बेलायत जान थालेपछि बस्ती सुनसान र घरहरू खण्डहर बन्न थालेका छन्।
लाहुरे त अब सबै प्रायः लाहुरे सबै यहाँबाट पलायनै भइसक्यो भएको लाहुरेहरू चाहिँ। अब अहिले भएको दुई चारजना बुढापाकाहरू मात्रै छन्।
ओखलढुङ्गा र सोलुखुम्बुमा हाल आंशिक र पूरा पेन्सन लिने भूतपूर्व बेलायती गोर्खा सैनिक 300 संख्यामा मात्र छन्। सेवा सुविधा र रोजगारीको आकर्षण देखाएर बेलायतले पूर्व गोर्खा र उनका परिवारलाई बेलायततिरै तानेपछि अबको पुस्ताले पुराना लाउरेहरूको युद्ध र बहादुरीको कथा सुन्न पनि नपाउने भएको छ। कान्तिपुर समाचारका लागि कुम्भराज राई, ओखलढुङ्गा।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। लुम्बिनी प्रदेशमा महिलाद्वारा सञ्चालित 87 सहकारी संस्थाले व्यावसायिक बाख्रा पालन गर्छन्। आफ्ना सदस्यले उत्पादन गरेका खसी बोका बेचबिखन पनि सहकारीले नै गर्छ। दसैँका लागि मात्रै 60,000 खसी बोका बेचेर 60 करोड रुपैयाँ बराबरको कारोबार गर्दैछन्।
रूपन्देहीको सैनामैना नगरपालिका 4 झारबैराकी रूपा थारूले व्यावसायिक बाख्रा पालन गरेकी छन्। चुलो चौकोमा सीमित रूपाले 2 वर्ष अघिदेखि व्यावसायिक बाख्रा पालन थालेकी हुन्। उपहार सामाजिक उद्यमी महिला सहकारी संस्थाकी सदस्य रूपालाई बाख्रा पालनका लागि ऋण दिने, प्राविधिक सहयोग गर्ने र तयार भएका खसी बोका किनबेच गरिदिने काम सहकारी आफैले गरिदिने गरेको छ।
गोठमा अहिले त 45वटा छन्। अनि बेच्न चाहिँ हाम्रो सहकारीमा बेच्छौँ। बजार त्यस्तो जान पर्दैन, घरैबाट पनि हुन्छ।
रूपन्देहीमा रहेको मुहान सामाजिक उद्यमी महिला सहकारी संस्थाका 1500 र उपहार सामाजिक उद्यमी महिला सहकारी संस्थाका 1200 जनाले बाख्रा पालन गरेका छन्। यहाँबाट गत वर्ष झण्डै 3 करोड रुपियाँका खसी बोका बिक्री भएका थिए। यस वर्ष दशैं तिहारमा मात्रै यी सहकारीले 5 करोड रुपियाँ बराबरको कारोबार गर्ने लक्ष्य छ। सहकारीले ऋणदेखि प्राविधिक सहयोग र बजारीकरणमा सघाएपछि व्यावसायिक बाख्रा पालन गर्ने महिलाहरूको उत्साह थपिएको छ।
व्यवसायले बढाउन पाउनुभयो अनि ऋण लान पाउनुभयो। त्यति मात्र नभएर आफूले उत्पादन खसी बोका यहाँ ल्याएर बेच्न पाउनुभयो। बेच्दाखेरि पनि उहाँहरूले सही उचित मूल्य पाउनुभयो, बिचौलियाबाट मुक्त हुनुभयो। त्यति मात्र नभएर हामीले उहाँहरूले पालेका खसी बोका गाई भैँसीहरूको बिमा, पशु बिमा गर्छौँ।
लुम्बिनी प्रदेशमा महिलाद्वारा सञ्चालित 87 सहकारी संस्थाले व्यावसायिक बाख्रा पालन गरेका छन्। यस अन्तर्गत करिब 43,000 महिला बाख्रा पालनमा संलग्न छन्। गत वर्ष यी सहकारीले 70,000 खसी बोका बेचेर 70 करोडको कारोबार गरेका थिए। यस वर्ष 1,10,000 खसी बोका बिक्री गरेर 1 अर्ब 10 करोड रुपियाँको कारोबार गर्ने लक्ष्य छ। दशैं तिहारमा मात्रै उनीहरूले 60,000 खसी बोका बेचेर 60 करोड रुपियाँ बराबरको कारोबार गर्ने लक्ष्य लिएका छन्। घरको चुलो चौकोमा सीमित महिलाहरू सहकारीमा आबद्ध भएपछि व्यावसायिक बाख्रा पालनमा लाग्ने धेरै छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, सैना मैना, रूपन्देही।
लुम्बिनीका यी महिलाहरू प्रेरणाका स्रोत हुन्। यही उदाहरणबाट ऊर्जा लिएर व्यवसाय सुरु गरी स्वावलम्बी बन्न पक्कै सकिन्छ। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।